Hello everyone, welcome to Garima's World. अहिले चाहिँ यहाँ बिहान भइसकेको छ अनि यो चाहिँ होटलको ब्रेकफास्ट कार्ड, यो लिएर चाहिँ म तलको फ्लोरमा ब्रेकफास्ट गर्न जाँदैछु। आज के के छ म हजुरहरूलाई ब्रेकफास्ट देखाउँदै जानेछु। चाइनिज ब्रेकफास्टहरू चाहिँ प्राय हामी बसेको होटलमा चाहिँ हेभी लन्च जस्तो नै रहेको थियो। कतै नुडल्सहरू, कतै चिकन अनि जुसहरू अनि फ्रुट्स भइहाल्यो, सलादहरू अनि त्यसपछि अरू डिफ्रेन्ट आइटम्सहरू, यहाँको डम्पलिङ्सहरू, अरू थाहा नभएको थुप्रै कुराहरू थियो। हामी त्यहाँबाट ब्रेकफास्ट गरेर आज चाहिँ चाइनाको सपिङ मल हेर्न जाँदैछौँ।
सो आज चाहिँ हाम्रो लास्ट डे एट बेजिङ। भोलि चाहिँ हामी चिन्डाओ जान्छौँ अनि त्यहाँबाट चाहिँ हाम्रो नेपालको फ्लाइट लिन्छौँ। सो आज लास्ट डे चाहिँ हाम्रो फ्री डे हो, हामी चाहिँ सपिङ मल जाँदैछौँ।
अहिले चाहिँ म होटलको लबीमा आइपुगिसकेको छु। अब यहाँबाट चाहिँ हामी सपिङ मलको लागि बाहिर निस्किन्छौँ। यो चाहिँ आइबिस होटल।
यो रोबोटले चाहिँ खाना डेलिभर गर्नेदेखि अनि क्लिन गर्ने सबै काम गर्छ। अनि लिफ्ट पनि चढेर माथि अरू फ्लोरहरूमा गएर अनि काम सकेपछि आएर चाहिँ यो आफ्नो चार्जिङ स्टेसनमा आएर चाहिँ यसरी चार्ज हुनलाई आफ्नो चार्जिङ स्पटमा आएर बस्छ। यो चाहिँ हामी अहिले बसिरहेको होटलको रोबोट हो। नि हाओ रोबोट। यो बेजिङ सिटीमा चाहिँ यस्तो अर्गनाइज्ड पार्किङ हुन्छ। यसरी फुटपाथ पनि यति ठुलो छ है। यसरी ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ।
हामीले गुगल म्यापमा हेर्दाखेरि चाहिँ हामी बसेको होटलबाट 5 मिनटको डिस्टेन्समा चाहिँ दुई तिनवटा सपिङ मल रहेछ। सो हामी फर्स्ट सपिङ मल यो सपिङ मलमा जाँदैछौँ।
This is the shopping mall.
अहिले चाहिँ हामी रोड क्रस गर्नलाई वेट गरिरहेको छौँ अनि अब एकछिनमा चाहिँ हामी रोड क्रस गरेर प्याराडाइस वाक सपिङ मलमा जाँदैछौँ।
हामी चाहिँ अहिले प्याराडाइस वाक भन्ने मलमा आइपुगेको छौँ अनि यसको अपोजिटमा पनि अर्को मल छ, यो भिजिट गरेर त्यहाँ जान्छौँ।
यो सपिङ मल एन्टर गर्नुभन्दा अगाडि मेरो आँखा चाहिँ यो लेगोको जिराफमा गयो। आज हामी सपिङ मल आएको दिन चाहिँ विकेन्ड परेको छ, त्यही भएर चाहिँ यहाँ अलिक भिड भिड नै रहेछ। अनि थुप्रै बच्चाहरूको लागि चाहिँ एक्टिभिटिजहरू गरिरहेको अनि बच्चाहरू इन्जोय गरिरहेको देख्यौँ। अनि यो एन्टर गर्दाखेरि चाहिँ यो डिफ्रेन्ट टोय सपहरू थियो अनि यसरी बर्ड्सहरूलाई फिड गर्ने, फिसहरूलाई फिड गर्ने ठाउँहरू पनि थियो। त्यसै गरी भिडियो गेम्सहरू पनि एकदमै पपुलर रहेछ यहाँ। अनि थुप्रै बच्चाहरूले चाहिँ यहाँ भिडियो गेम्सहरू खेलिरहेको थियो अनि सानो टडलरहरूले पनि आफ्नो एक्टिभिटिजहरू, आफूलाई मिल्ने एक्टिभिटिजहरू गरिरहेको थियो। यहाँ चाहिँ बच्चाहरूको लागि एकदमै धेरै एक्टिभिटिजहरू रहेछ अनि बाहिर एकदमै चिसो हुने भएकाले चाहिँ बच्चा र प्यारेन्ट्सहरू चाहिँ होल डे यसरी मलमा आएर गेमहरू खेल्दै अनि फुडहरू खाँदै चाहिँ इन्जोय गरेको यो दृश्यहरू देखिरहेको थिएँ। यो सपिङ मलमा चाहिँ बच्चाहरू खेलिरहँदा प्यारेन्ट्सहरूलाई चाहिँ बोर नहोस् भनेर प्यारेन्ट्सहरूको लागि पनि फुड कोर्टहरू अनि रेस्टिङ प्लेसहरू एकदमै प्रपर थियो, जसले गर्दाखेरि चाहिँ वेट गरेर आफ्नो चिल्ड्रेनलाई हेर्दै वेट गर्न पनि प्यारेन्ट्सहरूलाई सजिलो हुने रहेछ। यो सपिङ मलभित्र टोयहरूको लागि प्याराडाइस, जुन चाहिँ टोइज आर असको स्टोर पनि थियो, जहाँ चाहिँ सो मेनी काइन्ड्स अफ टोइजहरू थियो होइन। डिफ्रेन्ट सेक्सनमा डल सेक्सन अनि यो स्पोर्ट्स कारहरूको सेक्सन अनि सुपर हिरोजहरूको सेक्सन अनि यो फुडहरू अनि केटाकेटीहरूलाई मनपर्ने डिफ्रेन्ट किसिमको टोयहरूको भेराइटिज थियो। अनि किड्सहरूलाई मात्र होइन, ठुलो एडल्ट मान्छेहरूले पनि खेल्न मिल्ने भिडियो गेम्सहरू पनि थियो। मैले यो स्टोर भिजिट गरिरहँदा आफ्नो चाइल्डहुड चाहिँ एकदमै सम्झिरहेको थिएँ, यो खेलौनाहरू चाहिँ मैले सानो हुँदाखेरि चाहिँ पाएको भए भन्ने खालको मलाई फिल आइरहेको थियो। अनि मैले एकदमै इन्जोय गरेँ। अनि यहाँ बार्बीहरूको अनि अरू डल हाउसहरू, डिफ्रेन्ट किसिमको टोइजहरू चाहिँ एकदमै धेरै नै अप्सन रहेछ।
सो हामी अहिले चाहिँ मलभित्र एक्सप्लोर गरिरहेको छौँ। यहाँ चाहिँ अथेन्टिक ब्रान्डहरूको डिफ्रेन्ट स्टोरहरू रहेछ। अनि यो मलको नाम चाहिँ प्याराडाइज वक हो, मैले चाहिँ अगाडि पनि देखाएको थिएँ। सो यहाँ सबै अथेन्टिक ब्रान्डहरू छ। सो हामी भर्खर मल भिजिट गरेर फर्किसकेको छौँ। अनि this is the 360 view. एकदमै चिसो छ, हामी आएदेखि यहाँ चिसो खासै घटेको छैन अनि सनसाइन पनि खासै छैन। सो अब हामीलाई भोक लागिसकेको छ, हामी केही खानको लागि रेस्टुरेन्टतिर जाँदैछौँ। Let's go. हाम्रो चाहिँ पिज्जा आइसकेको छ।
ग्लोभ्स पनि यसरी आउँछ। ठिकै हुने रहेछ यति खाना।
पिज्जा खाइसकेपछि हामी चाहिँ प्याराडाइज वाकको अपोजिटमा रहेको अर्को मल भिजिट गर्न जाँदैछौँ। यो चाहिँ हामीले भिजिट गर्न गएको सेकेन्ड मल हो।
यहाँ चाहिँ सबै ब्रान्डको अथेन्टिक स्टोरहरू छ यो मलमा। वा,
यो दुईटा मल भिजिट गरिरहँदा मलाई चाहिँ बाहिरको ब्रान्डहरू यति धेरै चाइनामा पपुलर छ भन्ने चाहिँ मैले सोचेकै थिइनँ। सो म एकदमै सरप्राइज भएँ।
कस्तो राम्रो राम्रो सफ्ट टोइजहरू रहेछ यहाँ।
यो सपिङ मलभित्र चाइनाको मात्र नभएर अरू डिफ्रेन्ट कन्ट्रिजहरूको चाहिँ कुजिन्सहरू अभाइलेबल रहेछ। अनि त्यहाँ रेस्टुरेन्टहरू पनि डिफ्रेन्ट कन्ट्रिजहरूको थियो। यो चाहिँ अर्डर गरेको फुड चाहिँ कस्तो देखिन्छ भनेर राखिएको सो पिस हो with price।
Yeah, lettuce. Tomato, yeah. No? No, onions, yeah. Cucumbers.
So just हामी यो मलबाट बाहिर निस्केको छौँ। अब हामी कफी क्याफे अरू कुनै ड्रिङ्क्सको लागि कता मिल्छ भनेर हेर्दैछौँ ठाउँहरू।
दुईटा मल भिजिट गरिसकेपछि हामी चाहिँ अलि पर रहेको हङकियाओ पर्ल मार्केट पनि जाने डिसाइड गऱ्यौँ। किन भन्दा यहाँ चाहिँ फ्रेस वाटर पर्लहरू चाहिँ यहाँको एकदम पपुलर रहेछ अनि अरू सामानहरू पनि रिजनेबल प्राइसमा पाइने रहेछ। सो हामी लाग्यौँ हङकियाओ पर्ल मार्केटतिर।
यो चाहिँ बेजिङको मिनिसो हो। यहाँ पनि इन्ट्रेस्टिङ सामानहरू छ। नेपालमा पाइने मिनिसो भन्दा चाहिँ अलि धेरै कुराहरू देखेँ मैले।
सो हामीले यो तिनटै मलबाट सानो सानो सोभिनियर्सहरू अनि आफूलाई चाहिने कुरा किनेर यहाँबाट फर्किँदैछौँ। दुईटा मल अनि एउटा पर्ल मार्केट भिजिट गरिसकेपछि अब चाहिँ हामी होटल फर्किँदैछौँ। Bye, see you in next vlog. I hope you enjoyed watching us.